टीकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radio Paschim Awaaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। कोरोना भाइरस संक्रमण दर लगातार उकालो लाग्दै गत 24 घण्टामा थप 367 जनामा कोरोना पुष्टि। विद्यालय बन्द नगर्न प्याप्सनको आग्रह। शैक्षिक संस्था बन्द गर्ने विषयमा सरकारले आज छलफल गर्ने। बाजुरामा जीप दुर्घटना 4 जना घाइते। चितवनमा ट्र्याक्टर दुर्घटना 5 जनाको मृत्यु, 20 जना घाइते। सत्ता समीकरणबारे जसपा अझै निर्णय लिन सकेन। शीर्ष नेताबीच मतभेद कायमै। कैलालीको भजनीमा एक महिला मृत अवस्थामा फेला, अनुसन्धानका लागि श्रीमान पक्राउ। नेपाल समूहले सुदूरपश्चिममा पनि बनायो समानान्तर जिल्ला कमिटी। प्रदेश 2 को प्रदेशसभा बैठक आज बस्दै छलफलबाटै पार्टीभित्र देखिएका समस्या समाधान हुने नेता नेपालको भनाई। र केही दिनमै केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने प्रचण्डको भनाई।
गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नाश। वनमा आगो लाग्यो भने वन जंगल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जंगलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं।
ऐश्वर्य सामुदायिक वन उपभोक्ता समूह जानकी गाउँपालिका वडा नम्बर 8 पालबजारद्वारा जनहितमा जारी सन्देश।
सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince Multiple Service and Shital Construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु।
हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince multiple service and Sheetal construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 014493329, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767। विगत धेरै वर्षदेखि तपाईहरूकै सेवामा समर्पित तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हामी कहाँ टाउको दुख्ने, नजिक वा टाढाको वस्तु धमिलो देखिने, मसिनो अक्षर पढ्न गाह्रो हुने, आँखाबाट आँसु आउने, चिलाउने, बिजाउने, रातो हुने जस्ता समस्या समाधानका लागि दक्ष आँखा प्राविधिकद्वारा आँखा चेक जाँच गरी नजर तथा धूप छाया चस्माहरू तयार पारिनुका साथै computer glass, compound glass, B2 glass, आकर्षक चस्माका फ्रेम र गगल्सहरू पाइन्छ। तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली, विद्युत टावरको दक्षिणतर्फ घरको माथिल्लो तलामा। सम्पर्क मोबाइल नम्बर 9868411173 र 9869711220।
भोक लाग्यो खानेकुरा देऊ, स्वादिलो मिठो मिठो देऊ।
अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्। आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। Proprietor Ramesh Sanjyal, mobile number 9848448634।
अब आजको खबर विस्तारमा। कैलालीको कर्णाली चिसापानी पुलबाट हाम फालेर बेपत्ता भएका किशोर अझै फेला परेका छैनन्। शनिबार जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 का 18 वर्षीय सञ्जय खड्का कर्णाली नदीमा बेपत्ता भएका थिए। उनले शनिबार दिउँसो कर्णाली पुलबाट हाम फालेको प्रहरीले जनाएको छ। उनको खोजीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको गोताखोर टोली खटाइएको प्रहरीले जनाएको छ। उनीसँगै हाम फालेका 18 वर्षीय लोकेश प्याकुरेल र 17 वर्षीय वीरेन्द्र सिंहको त्यतिबेलै उद्धार गरिएको थियो। प्याकुरेललाई उपचारका लागि नेपालगञ्ज लगिएको छ। उनको छातीमा चोट लागेको प्रहरीले जनाएको छ। शनिबार बेपत्ता भएका किशोरसहित 8 जना विद्यार्थीको समूह चिसापानी गएको प्रहरीले जनाएको छ। तीमध्ये खड्काले किन कर्णालीमा हाम फालेको भन्ने यकिन नभएको अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। कैलालीमा एक महिला मृत अवस्थामा फेला परेकी छन्। भजनी नगरपालिका 2 की 30 वर्षीय रेखा चौधरी मृत अवस्थामा फेला परेकी हुन्। शुक्रबार राति 9 बजे घरबाट हिँडेकी चौधरी शनिबार घरदेखि 50 मिटर दक्षिणमा माछा पोखरी नजिकै झुन्डिएको अवस्थामा स्थानीयले फेला पारेको प्रहरीले जनाएको छ। शुक्रबार श्रीमान चन्दन बखरिया र श्रीमती बीच सामान्य विषयमा झगडा भएको बुझिएको छ। प्रहरीले श्रीमानलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। श्रीमान विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। माइती पक्षले उजुरी दिएपछि मृतकका श्रीमान चन्दनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। बाजुरामा जीप दुर्घटना भएको छ। गौमूल गाउँपालिकाको केन्द्र घटमुनामा जीप दुर्घटनामा परेको बताइएको छ। जीप दुर्घटनामा परी 4 जना सामान्य घाइते भएको प्रहरीले जनाएको छ। गौमूल गाउँपालिकाको मानाकोट जाँदै गरेको से 1 ज 580 नम्बरको जीप गौमूल गाउँपालिकाको केन्द्र घटमुनामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। गौमूल गाउँपालिका वडा नम्बर 5 नाक्रा डाँडाका 45 वर्षीय नरबहादुर रोकाए, गौमूल गाउँपालिका वडा नम्बर 1 दुर्गलीका 25 वर्षीय सुरमा रोकाए र बुढीनन्दा नगरपालिका वडा नम्बर 9 का अन्दाजी 26 वर्षीय वीरमा रोकाए घाइते भएको उनीहरूको घटमुना स्वास्थ्य चौकीमा सामान्य उपचारपछि घर पठाइएको प्रहरीले जनाएको छ। उता चितवनमा पनि ट्र्याक्टर दुर्घटना भएको छ। निर्माणाधीन वडा कार्यालय भवनको ढलानको काम गरेर फर्किँदै गरेका 25 मजदुर सवार ट्र्याक्टर हिजो साँझ पूर्वी चितवनको भण्डाराको पहाडी क्षेत्रमा दुर्घटना हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको बताइएको छ। अन्य 20 जना घाइते भएका छन्। घाइतेहरूको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। राप्ती नगरपालिका 11 को वडा कार्यालय भवन ढलान गरेर भण्डारा फर्किँदै गरेका मजदुर सवार ना 1 त 6282 नम्बरको ट्र्याक्टर चिउडे खोलामा दुर्घटनामा परेको हो। ट्र्याक्टर सडकबाट झन्डै 200 मिटर तल खसेको हो। 5 जनाको मृत्यु भएको र अरूको अवस्था पनि गम्भीर रहेको बताइएको छ। मृतक र घाइतेहरूको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। 20 जना घाइतेको उपचार भइरहेको प्रहरीले जनाएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले सरकारलाई विद्यालय बन्द नगर्न आग्रह गरेको छ। आज शैक्षिक संस्था बन्द गर्ने विषयमा सरकारले छलफल गर्ने जनाएको छ। प्याप्सनले हिजो विज्ञप्ति जारी गर्दै अनलाइन कक्षाबाट सबै विद्यार्थीलाई समेट्न नसकिने भएकोले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गरी विद्यालय सञ्चालन गर्नुपर्ने जनाएको छ। सङ्क्रमण बढेर विद्यालय बन्द गर्नुपर्ने आवश्यक परे सम्बन्धित विद्यालय वा पालिकामा मात्र केही निश्चित समय विद्यालय बन्द गरे पनि अन्य ठाउँमा स्वास्थ्य मापदण्ड सहित विद्यालय सञ्चालन गर्नुपर्ने प्याप्सनले माग राखेको छ भने सरकारले आज विद्यालय बन्द गर्ने विषयमा छलफल गर्ने जनाएको छ। भावी सत्ता समीकरणमा निर्णायक रहेको जनता समाजवादी पार्टी जसपाका शीर्ष नेताहरू छलफलमा जुटे पनि उनीहरूबीच विवाद कायमै देखिएको छ। हिजोको पदाधिकारी बैठकमा भावी समीकरणलाई लिएर शीर्ष नेताका दुई थरी मत आएका छन्। सोही कारण बैठक बिना निष्कर्ष टुङ्गिएको छ। एक नेताका अनुसार अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गरेर जान सकिने पक्षमा देखिएका छन्। सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव भने प्रतिगमनका मतियार बनेर ओलीसँग सहकार्य गर्न नसकिने अडानमा उभिएका छन्। शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाएको तीन दलीय बैठकमा जसपाका नेताहरूले आन्तरिक छलफल गरेर सत्ता समीकरणबारे निर्णय लिने बताएका थिए। त्यसै अनुसार जसपाका शीर्ष नेताहरूको बैठक बसेको हो। तर भावी गठबन्धन ओलीसँगै वा ओली विरोधी दलहरूसँग भन्नेमा जसपाका नेताहरूको मत विभाजित बनेको छ। काङ्ग्रेसले चैत्र 20मा ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार बनाउने अग्रसरता लिने निर्णय गरेको थियो। तर संसदमा चौथो शक्तिका रूपमा रहेको जसपा अनिर्णित हुँदा सत्ता गठबन्धनको गाँठो फुकेको छैन। संसदमा जसपाका 32 सांसद छन्। ओली सरकारको निरन्तरता वा काङ्ग्रेस र माओवादी केन्द्रसँग मिलेर नयाँ गठबन्धनका लागि जसपा निर्णायक भूमिकामा छ। तर संसद पुनर्स्थापना भएको 2 महिना पनि पुग्न लाग्दा पनि जसपाले भावी गठबन्धनबारे मूर्त निर्णय लिन सकेको छैन। सहभागी अर्का नेताका अनुसार बैठकको सुरुमा अध्यक्ष ठाकुरले प्रधानमन्त्री ओलीसँग भएको वार्ता सकारात्मक रहेको र उनले आफूहरूका माग सम्बोधनका लागि प्रक्रिया समेत थालेको ब्रिफिङ गर्नुभएको थियो। अहिले हामी हतारमा केही निर्णय लिन आवश्यक छैन। ओलीले पनि हाम्रा माग सम्बोधनको प्रक्रिया थालेका छन्। केही समय पर्खिनुपर्छ। माग सम्बोधन भए भने सत्ता समीकरणको विषयमा सही निर्णय लिन सकिन्छ, नेता ठाकुरको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्। वरिष्ठ नेता महतोले पनि माग पूरा हुने दिशातिर गएका बेला त्यसलाई प्रभावित पार्ने खालका अन्य निर्णय लिन नहुने मत राख्नुभएको बताइएको छ। महतोले सरकारको विषय संसदमा प्रवेश गरेपछि मात्रै जसपाले निर्णय लिनुपर्ने धारणा राखेको सहभागी एक नेताले बताउनुभयो।
तर बैठकमा भट्टराई र यादव भने तत्काल नयाँ सत्ता समीकरणको लागि पार्टीले निर्णय लिनुपर्ने मत राखेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही दिनमै हटाउने बताउनु भएको छ। गृह जिल्ला चितवनमा हिजो पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले केही दिनमै ओलीलाई प्रधानमन्त्रीबाट हटाउने बताउनु भएको हो। राष्ट्र, लोकतन्त्र र संविधान विरोधी काम गरेका ओलीलाई विगतका पार्टीबाट कानुन अनुसार हटाएको स्मरण गर्दै प्रचण्डले निर्वाचन आयोगले निर्णय नगर्दा समस्या भएको स्मरण गराउनुभयो। प्रचण्डले अब ओलीलाई हटाउने जिकिर गर्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापनापछि तुरुन्त प्रधानमन्त्रीबाट हट्नुपर्नेमा लाज पचाएर ओली पदमा बसिरहेको प्रचण्डको भनाइरहेको थियो।
केपी ओलीलाई हामीले 3 पटक चाहिँ प्रधानमन्त्रीबाट हटायौँ। तपाईहरुले हिसाब गर्नु भएको छ त्यो। एक पटक हामीले संसदीय दलको बहुमतको हस्ताक्षर गरेर संसदीय सचिवालयमा लगेर दर्ता गर्यौं। उहाँलाई दल नेताबाट केपी ओली हटाइयो र प्रचण्डलाई चाहिँ सर्वसम्मतले दल नेता बनाइयो। त्यो अनुसार हाम्रो संविधानले, हाम्रो ऐन कानुनले के भन्छ भने दल नेता नरहेपछि प्रधानमन्त्री स्वतः खारेज हुन्छ, प्रधानमन्त्री जान्छ, जानुपर्ने हो। हामीले त हटाइदियौँ। हामीले त्यो कुनै चाहिँ राजनीतिक भाषा मैले बोलेको होइन, एकदम कानुनी रूपमा, संवैधानिक रूपमा नै एक यसरी हटाइएको थियो। दुई, पार्टी केन्द्रीय समितिको 70%ले, 2/3 भन्दा बढीले उहाँलाई पार्टी सदस्यबाट हटाइयो, किनकि उहाँले राष्ट्र विरोधी काम गरेको, लोकतन्त्र विरोधी काम गरेको, संविधान विरोधी काम गरेको, पार्टी अनुशासन नपालन गरेको कारणले उहाँलाई हटाइयो। त्यो भनेको पनि यो त हटाइयो। त्यो हटाइएको कुरा हामी बहुमतले हटाएका छौँ, संविधान अनुसार, कानुन अनुसार भएर हामी निर्वाचन आयोगमा आफै उपस्थित भएर पनि भन्यौँ, हामी यहीँ छौँ भनेर पनि हामीले भन्यौँ। तर निर्वाचन आयोगले निर्णय गरेन, जो गर्नै पर्थ्यो। 70%लाई मान्यता नदिएर 30%कोलाई प्रधानमन्त्री भनिराख्ने, त्यो पार्टी हो भनिराख्न मिल्दै मिल्दैन कानुनले। तर त्यही भयो, हाम्रो तर्फबाट हामी त जित्यौँ हामीले त। दोस्रो, तेस्रो, उहाँले संसद विघटनको प्रस्ताव गर्नुभयो। हामीले यो असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्यौँ, अरू पार्टीहरूले नै भने। अन्तत जनता सडकमा लाखौंको संख्यामा उत्र्यो र अदालतले पनि त्यो जनताको त्यो सबै देखिसकेपछि संसद विघटनका विरुद्ध, संसद विघटन गर्न पाइँदैन, सही सदर गर्नुपर्छ, के अरे संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने निर्णय भयो। यति ठुलो चाहिँ निर्णय प्रधानमन्त्रीले गरेको र त्यसका विरुद्ध अदालतले फैसला गरेपछि then and there तुरुन्तै प्रधानमन्त्रीबाट हट्नुपर्छ। दुनियाँको कोही पनि मान्छे बसिराख्दैन यो लाज पचाएर, यो घिन पचाएर। यस्तो भयो। त्यहाँदेखि 3 पटक हामीले प्रधानमन्त्रीलाई चाहिँ हट्नै पर्ने स्थिति यहाँ पुर्यायौँ। तर अब विडम्बना भन्नुपर्छ, अहिले नकच्चरो भएर केपी चाहिँ बसिराखेकै छन् प्रधानमन्त्रीमा। अब हामी फेरि अर्को चाहिँ चौथो पटक उहाँलाई हटाउँदैछौँ। हेरौँ चौथो पटक के हुन्छ। चौथो पटक केही दिनभित्रै हुन्छ, हेर्नु होला।
जस्तो अब अझै पनि तपाईँ
काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भनेर काङ्ग्रेसले भनिराखेको छ नि, तपाईँले
अब होइन, सहमति भयो भने काङ्ग्रेसको नेतृत्वमा हुन सक्छ। मैले भने नि चाहिँ यो लोकतन्त्रको पक्षमा उभिने, केपीको निरङ्कुशताका विरुद्ध उभिनेहरू मिलेर सरकार।
अझै पनि कम्युनिस्ट
नेकपा एमालेको झलनाथ खनाल र माधव नेपाल समूहले सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा समानान्तर जिल्ला कमिटी घोषणा गरेको छ। प्रदेशका संयोजक भीम रावलले धनगढीमा पत्रकार सम्मेलन गरेर कमिटिको घोषणा गर्नुभएको हो। कञ्चनपुरमा अध्यक्ष तारा लामा, उपाध्यक्ष जीवन राज थापा, सचिव रणबहादुर महरा, उपसचिव रविन्द्र कुँवर र कार्यालय सचिव मोहन सिंह रावल रहेका छन्। बाजुरामा अध्यक्ष गगनबहादुर रावल, सचिवमा पूरनबहादुर राउत, उपसचिवमा निरबहादुर साई रहेका छन्। यस्तै बैतडीमा अध्यक्ष महादेव भट्ट, उपाध्यक्षमा कृष्ण साउद, सचिवमा हर्कबहादुर धानुक र उपसचिवमा गौरीदत्त भट्ट रहेका छन्। अछाममा अध्यक्ष शेरबहादुर कुँवर, उपाध्यक्ष नन्दबहादुर कडायत छन् भने कैलालीमा अध्यक्ष दीर्घबहादुर सोडारी र डडेलधुराको अध्यक्षमा डाक्टर तारा जोशी, उपाध्यक्षमा वीरेन्द्र बहादुर बस्नेत, सचिवमा धनबहादुर साउद र उपसचिवमा शकुन्तला नगरकोटी चयन भएका छन्। यस्तै डोटीमा अध्यक्ष चक्रबहादुर मल्ल, उपाध्यक्षमा दुर्गाप्रसाद ओझा, उपसचिवमा मन्जु मलासी र कार्यालय सचिवमा खडकबहादुर कठायत छन् भने बझाङको अध्यक्षमा दिलबहादुर सिंह, उपाध्यक्षमा इन्द्रबहादुर भण्डारी, सचिवमा दमनबहादुर भण्डारी, उपसचिवमा धनबहादुर बोहरा र कार्यालय सचिवमा सुरत बहादुर सिंह चयन हुनुभएको छ। यो समूहले सबै प्रदेश लगायत 54 जिल्लामा समानान्तर कमिटी बनाइसकेको बताइएको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। हामीसँग खबरको सिलसिला बाँकी नै छ, सुन्दै रहनुहोला।
हेलो
हेलो, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो?
तरकारी वाले, तरकारी वाले।
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तरकारी वाले।
के तपाई पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ?
के तपाई उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ?
हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर।
हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ।
साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
Proprietor Dipendra Saud, South Agrovet centre, Lamkichuwa नगरपालिका 2, मोतीपुर, कैलाली।
मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815638473, 9865734023। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोभेट सेन्टर, मोतीपुर, कैलाली। के तपाई देश तथा विदेशमा विभिन्न ठाउँमा पैसा पठाउन या आएको पैसा निकाल्न खोज्दै हुनुहुन्छ? सजिलो र भरपर्दो माध्यमको खोजीमा हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। हाम्रै मोतीपुर चोकमा रेग्मी मोबाइल ग्यालरीमा अब छिटो छरितो रूपमा आइएमई को व्यवस्था रहेको जानकारी गराइन्छ। साथै नववर्ष 2078 को पावन अवसरमा ओप्पो, भिभो, एमआई, नोकिया लगायतका विभिन्न ब्रान्डका मोबाइल, नयाँ ग्यास सेट, रेगुलेटर, भट्टी चुला, गन पाइप, लाइटर सस्तो अनि सुपथ मूल्यमा पाइन्छ। साथै हाम्रो यहाँ डिसम पनि जडान गरिने सहर्ष जानकारी गराउँदछौँ। Proprietor Hom Prakash Regmi, Ganesh Regmi, Regmi mobile gallery, Lamkichuwa 2, Motipur, Kailali. सम्पर्क मोबाइल नम्बर 9848748119, 9848637612।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। नेपाली काङ्ग्रेसले आसन्न 14औं महाधिवेशनको सन्दर्भमा पार्टीको क्रियाशील सदस्यताको विवरण केन्द्रमा बुझाउने समयावधि पुनः थप्ने तयारी गरेको छ। यसअघि जिल्ला कार्य समितिले नयाँ क्रियाशील सदस्यता र नवीकरण सूचीको विवरण केन्द्रमा पठाउने अवधि पटक पटक थप्दै आएको काङ्ग्रेसमा सो समयावधि पुनः थप्नुपर्ने बाध्यता देखिएको छ। हालको कार्यतालिका अनुसार जिल्लाले नयाँ क्रियाशील सदस्यता र नवीकरणको सूची केन्द्रमा पठाउने अवधि यही चैत्र 30 गतेसम्म तोकिएको छ।
हिजो साँझसम्म नयाँ र नवीकरण गरी करिब 5.5 लाख क्रियाशील सदस्यता मात्र पार्टीको वेबसाइटमा अपलोड भएको काङ्ग्रेस केन्द्रीय कार्यालयका सचिव केशव रिजालले बताउनुभयो। प्रदेश 2 मा करिब 6 महिनापछि आज सभाको बैठक बोलाइएको छ। प्रदेश सरकारले प्रदेशसभा छल्न खोजिरहेकोमा 6 महिनामा अनिवार्य बैठक बस्नुपर्ने बाध्यात्मक व्यवस्थाका कारण पाँचौं अधिवेशन आज दिउँसो 1 बजे बोलाइएको हो। प्रदेशसभा संसद सचिवालयका निमित्त सचिव रञ्जित यादवका अनुसार चौथो अधिवेशन कार्तिक 4 गते सकिएको थियो। संसद बैठक अघि कार्यव्यवस्था समितिको बैठक बोलाइए पनि सदस्यको टुङ्गो लाग्न नसक्दा बैठक बस्न नसकेको प्रदेशसभा संसद सचिवालयका निमित्त सचिव रञ्जित यादवले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विधिको पालना र छलफलको माध्यमले मात्र पार्टीभित्र देखिएको राजनैतिक समस्याको समाधान निस्किने धारणा व्यक्त गर्नुभएको छ। उहाँले पार्टीभित्र देखिएको गुट उपगुटको समस्यालाई विधिसम्मत बैठक बसी छलफलको माध्यमबाट टुङ्गोमा पुर्याउन सकिने विश्वास व्यक्त गर्नुभयो। प्रेस संगठन नेपाल पर्साले हिजो वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता नेपालले संगठनको विधानअनुसार छलफल गरे समस्याको समाधान खोज्न सकिने बताउनुभयो। नेकपा एमालेको खनाल नेपाल समूहले अध्यक्ष केपी शर्मा ओलीका दुई नेतालाई कारबाहीको घोषणा गरेको छ। कारबाहीमा पर्नेमा ओली समूहका सुदूरपश्चिम अध्यक्ष कर्णबहादुर थापा र कञ्चनपुर जिल्ला कमिटी सदस्य राजेन्द्र सिंह रावल रहेका छन्। खनाल नेपाल समूहको चैत्र 23 र 24 गते बसेको बैठकबाट सुदूरपश्चिम कमिटिको आठौं विस्तारित बैठकबाट उनीहरूलाई कारबाही गर्ने निर्णय गरिएको हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। नेपालमा कोरोना भाइरस संक्रमण लगातार उकालो लाग्ने क्रम बढिरहेको छ। पछिल्लो 24 घण्टामा थप 367 जनामा संक्रमण पुष्टि भएको छ। 3125 जनाको PCR परीक्षण र 690 जनाको एन्टिजेन परीक्षण गरिएकोमा PCR परीक्षणबाट 303 जना र एन्टिजेन परीक्षणबाट 64 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा थपिएका अधिकांश संक्रमित काठमाडौँ उपत्यकामा छन्। काठमाडौँमा 128, ललितपुरमा 15 र भक्तपुरमा 11 जना संक्रमित फेला परेका छन्। यो अवधिमा 498 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 2961 सक्रिय संक्रमित रहेको बताइएको छ। र अमेरिकामा कोरोना भाइरस कोभिड-19 का कारण 5,75,595 जनाको मृत्यु भएको छ। अमेरिकामा सबैभन्दा धेरै कोरोनाका संक्रमित भेटिएका छन्। अमेरिकामा हालसम्म 3,18,69,000 मानिसहरू संक्रमित भएका छन्। कोरोना संक्रमित भएका मध्ये 2,44,23,000 मानिस उपचारपछि स्वस्थ भएका छन्। कोरोनाका कारण हालसम्म 13,61,28,000 मानिसहरू संक्रमित भएका छन्। संक्रमित भएका मध्ये 10,95,12,000 मानिसहरू उपचारपछि स्वस्थ भएका छन्। कोरोनाका कारण विश्वभर 29,41,000 मानिसको मृत्यु भइसकेको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिनै लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। कोरोना भाइरस संक्रमण दर लगातार उकालो लाग्दै गत 24 घण्टामा थप 367 जनामा कोरोना पुष्टि। विद्यालय बन्द नगर्न प्याप्सनको आग्रह। शैक्षिक संस्था बन्द गर्ने विषयमा सरकारले आज छलफल गर्ने। बाजुरामा जीप दुर्घटना, 4 जना घाइते। चितवनमा ट्र्याक्टर दुर्घटना, 5 जनाको मृत्यु, 20 जना घाइते। सत्ता समीकरणबारे जसपा अझै निर्णय लिन सकेन। शीर्ष नेताबीच मतभेद कायमै। कैलालीको भजनीमा एक महिला मृत अवस्थामा फेला, अनुसन्धानका लागि श्रीमान पक्राउ। नेपाल समूहले सुदूरपश्चिममा पनि बनायो समानान्तर जिल्ला कमिटी। प्रदेश 2 को प्रदेशसभा बैठक आज बस्दै छलफलबाटै पार्टीभित्र देखिएका समस्या समाधान हुने नेता नेपालको भनाई। र केही दिनमै ओलीलाई प्रधानमन्त्रीबाट हटाउने प्रचण्डको दावी। हवस् त बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। 10 बजे खबर संक्षेपका साथ हामी उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।